यहाँ उपस्थित प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरूलाई सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक अभिवादन जनाउँदै, विशेष गरेर आज सिटिजन एक्सन पार्टीको प्रवक्ताको टोली यहाँ तपाईँहरूको माझ उपस्थित भएर विभिन्न जटिल विषयहरूमा सिक्किमे जनसाधारणलाई, सिक्किमे जनतालाई प्रेस कन्फरेन्स, यस प्रेस कन्फरेन्सको माध्यमद्वारा हामी सम्बोधन गर्न चाहन्छौँ। विशेष गरेर यहाँ सबैलाई सर्वविदित भएकै कुरा हो कि केही दिन अघि मात्र 18 सेप्टेम्बर 2024को दिन वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो दोस्रो सरकारको पहिलो 100 दिनको कार्यकाल उहाँहरूले पुरा गर्नुभएको थियो, भएको छ। र यहाँहरूलाई थाहा भएकै कुरा हो कि यो संसारभरि नै एउटा कुनै पनि प्रजातन्त्रमा जब जनताले मत दिएर कुनै सरकार गठन गर्छ, सरकार गठन भएको पहिलो 100 दिनको बादमा सरकारको मुखिया अथवा सरकारले कसैलाई डेप्युट गरेर, कसैलाई पठाएर आफ्नो 100 दिनको रिपोर्ट कार्ड जनताको माझमा पेश गर्ने परम्परा यो संसारभरि नै एउटा मान्यता प्राप्त हो। र संसारमा विभिन्न सरकारहरूले अथवा भारत देशमै पनि तपाईँले केही दिन अघि मात्र मिडियाको मार्फत चाल पाउनुभयो होला कि 17 सेप्टेम्बर 2024को दिन केन्द्रमा एनडिए गठबन्धनको सरकारको तेस्रो सरकारको 100 दिनको कार्यकाल पुरा भएर गृहमन्त्री अमित शाहज्यूले आफ्नो सरकारको रिपोर्ट कार्ड राख्नु भएको थियो। त्यसै गरी उडिसामा नयाँ भारतीय जनता पार्टीको सरकार बनिएको 100 दिन पुरा भएको बादमा उडिसाको मुख्यमन्त्रीले एउटा कार्यक्रमद्वारा आफ्नो पहिलो सरकारको 100 दिनको कार्यकाललाई उहाँले एउटा रिपोर्ट कार्डको माध्यमद्वारा पेश गर्नुभएको थियो। तर सिक्किममा यो जुन वर्तमान सरकार 19मा पनि 100 दिनभित्र सब कुछ गर्छु भनेर आएको सरकारले 19मा पनि आफ्नो रिपोर्ट कार्ड राखेन। र यो पालि पनि जनताले यति उहाँहरूलाई समर्थन गरेर सरकारमा पुर्याउँदा पनि उहाँहरूले अहिलेसम्म रिपोर्ट कार्ड राख्नु सकेको छैन। अब यसको कारण त धेरै छ, त्यो कारणहरूमा हामी आउँछौँ। र यो पहिलो 100 दिनमा सरकारले सिक्किममा जनहितमा कतिको काम गरेको छ, उहाँहरूले प्रेस कन्फरेन्स गरेर दुधको दुध पानीको पानी गर्नुपर्ने, तर उहाँहरूले गरेको छैन। र हामी सिटिजन एक्सन पार्टी एउटा रेस्पोन्सिबल अपोजिसन पार्टी भएको हुनाले गर्दाखेरि आज सरकारलाई उहाँहरूको 100 दिनको कार्यकाल पुरा भएको याद दिलाउँदै उहाँहरूले गरेको बाचाहरू, उहाँले जनतालाई भोटभन्दा अघि जति पनि उहाँहरूले आफ्नो वादाहरू, आफ्नो प्रमिसेसहरू मार्फत जुन भोट पाएको छ, त्यसलाई उहाँलाई याद दिलाउनुको लागि आज हामी विशेष यो प्रेस कन्फरेन्स हामीले डाकेका छौँ। र विशेष यो प्रेस कन्फरेन्समा आज पार्टीको senior leader cum spokesperson Shrimati Phuri Sherpa, senior leader Prashant बाबु छेत्री, पार्टीको सिनियर लिडर अनि स्पोक्सपर्सन श्री महेश राई, यहाँहरूले तपाईँलाई सम्बोधन गर्नुहुन्छ। र म सर्वप्रथम त पार्टीको प्रवक्ता श्री महेश राईलाई यस प्रेस कन्फरेन्सलाई सुरु गर्नुको निम्ति उहाँलाई म आग्रह गर्न चाहन्छु।
Thank you. यहाँहरू सबैजनालाई सिटिजन एक्सन पार्टीको तर्फबाट नमस्कार टक्राउँदै म सिधा मुद्दामा आउन चाहन्छु। यहाँ अघि अल्बर्टज्यूले भन्नुभए अनुसार 18 तारिक सेप्टेम्बरको दिन सिक्किम क्रान्तिकारी मोर्चाको दोस्रो सरकार सत्रले 100 दिन पुरा गरिसकेको छ। अनि हुन त यो सरकारले यस्तो मान्यताहरू, यस्तो मानकहरूलाई कहिले पनि प्रायोरिटाइज गरेको छैन, त्यो तपाईँ हामीले एकदम देखेको कुरा हो, जानेको कुरा हो। तर भए पनि एउटा सत्तारूढ पार्टीले जब आफ्नो भूमिका निभाउनबाट वञ्चित रहन्छ, एउटा सत्तारूढ पार्टीले आफ्नो गर्नुपर्ने ड्युटिजहरूबाट ऊ टाढा रहन्छ भने एउटा अपोजिसन पार्टीहरूले, कुनै पनि राज्यको, कुनै पनि देशको, कुनै पनि समाजको अपोजिसन पार्टीहरूले कहिले पनि आफ्नो भूमिका निर्वाह गर्नुबाट वञ्चित हुनु हुँदैन, टाढा रहनु हुँदैन भन्ने उद्देश्य लिएर आज सरकारको अनुपस्थितिमा सिटिजन एक्सन पार्टीले यो अहिलेसम्मको विगत 100 दिनभित्रमा सरकारबाट के कस्ता कामहरू भएको छ र कुन कुन चिन्ताजनक छ, कुन कुनले तपाईँ र मेरो भविष्यमाथि प्रश्न चिन्ह खडा गर्दछ, त्यस्ता कुराहरू लिएर हामी उपस्थित रहेका छौँ। अनुमति रहोस्। सर्वप्रथम टेम्पोरेरी एम्प्लोइजहरू जति पनि नियुक्त भए, ती नियुक्त भएको टेम्पोरेरी एम्प्लोइजहरूलाई गत 14 फेब्रुअरी 2023को दिन उहाँले भन्नुभएको थियो, 2024को 14 फेब्रुअरीमा उहाँले भन्नुभएको थियो कि 20,000 जनालाई हामी रेगुलराइज गराउँदैछौँ, अपोजिसन पार्टीहरू सुर्ता नगर्नु, पैसा कहाँबाट ल्याउँछ भनेर चिन्ता नगर्नु भन्ने उहाँको बयान थियो। तर यतिका दिनहरू बितिसक्दाखेरि पनि चुनाव आयो, उहाँहरूले रेगुलराइज हुन पाएनन्, मेमोरेन्डम थमाइयो, कतिजनाको ज्यान गुम्यो। राज्य सरकारले यसको पनि हिसाब किताब राख्नु जरुरी हुन्छ। यो मेमोरेन्डम थाप्ने चक्करमा कतिजना घायल भए, कतिजना आशासित आएर निराश भएर फर्किने स्थिति भएको थियो। त्यसबारे सिक्किम सरकारले सम्पूर्ण जनतालाई त्यसको हिसाब किताब देखाउन जरुरी हुन्छ। नियुक्त भइसकेपछि पनि आजसम्म टेम्पोरेरी एम्प्लोइजहरूले स्यालेरी नपाएको कुरा सारा सिक्किममा सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि जतिजनाले स्यालेरी पाउन पर्थे त्यसको पनि अब अगस्तदेखि मात्रै हुन्छ भन्ने एउटा बयान मुख्यमन्त्रीबाट आएको छ। अन्यलाई एरियर्स दिने भनेर पनि कुराहरू आएको छ। यसमा पनि स्पष्टीकरण राज्य सरकारले राख्न एकदमै जरुरी हुन्छ। त्यसरी नै चुनाव जित्न अगाडि, चुनावमा जानभन्दा अगाडि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले ओल्ड पेन्सन स्किम लागू गराउँछौँ भनेर भन्नुभएको थियो। सारा नेसनल मिडियाहरूमा खबर पनि यस्तो रूपले छापियो कि सिक्किमले ओल्ड पेन्सन स्किम ल्याइसक्यो, नर्थ इस्टको जति पनि स्टेट्सहरू छ यो स्टेट्सहरूमा सर्वप्रथम सिक्किमले चाहिँ ओल्ड पेन्सन स्किमलाई लागू गर्यो भनेर चाहिँ हेडलाइन्सहरू धेरै नेसनल मिडियाहरूमा, नेसनल डेलिजहरूमा छापिएको हामीले देख्नमा पाएको थियौँ। तर आज यथार्थमा कुनै पनि व्यक्ति ओल्ड पेन्सन स्किमबाट लाभान्वित भएको हामीले देख्न पाएका छैनौँ। अनि यसमाथि पनि सिक्किम सरकारले सिक्किमे आम नागरिकलाई, सिक्किमका ती तमाम कर्मचारीहरू जसले ओल्ड पेन्सन स्किम पर्खिरहेका छन् उहाँहरूलाई सिक्किम सरकारले जवाब दिनु अति नै अनिवार्य रहन्छ। त्यसरी नै यो मेमोरेन्डमको चक्करमा धेरैजना परे। मेमोरेन्डम थाप्दा थाप्दै अघि पनि मैले भने जस्तो कतिजनाको ज्यान पनि गुम्यो, कतिजना घायल पनि भए। तर त्यत्रो दुःख गरेर मेमोरेन्डम थापिसकेपछि पनि अहिले आएर चाहिँ रेकमेन्डेसन्स एमएलए कोबाट लिनुपर्ने भन्ने कुरा आएको थियो। सिटिजन एक्सन पार्टी एउटा जिम्मेवार अपोजिसन पार्टी भएकोले गर्दाखेरि हामीले यो विषयहरूलाई राज्यको मुख्य सचिवालयमा चिफ सेक्रेटरी साहबलाई यो कुराहरू हामीले अवगत गरायौँ। अनि अवगत गराए अनुसार उहाँले पनि यो कुरामा त्यही राख्नु भएको थियो कि यस्तो रेकमेन्डेसन सर्भिस रुल्समा छैन। अनि हामी गएर 72 घन्टाको अल्टिमेटम दिइसकेपछि 72 घन्टा बित्दा नबित्दै चिफ सेक्रेटरीको अफिसबाट डिओपिटीलाई चिठी गएको रहेछ, जसमा उहाँहरूले मेन्सन गर्नुभएको छ कि यस्तो कुनै पनि किसिमको रेकमेन्डेसन्स सर्भिस रुलले मान्दैन, अनि त्यसकारण तपाईँहरूले कुनै पनि डिपार्टमेन्टले यसरी रेकमेन्डेसन्स एमएलए कोबाट नमागोस् भनेर चाहिँ उहाँहरूले यो कुरा चिठी मार्फत अवगत गराइसक्नु भएको खबर हामीले पायौँ। तर यति हुँदाहुँदै पनि हामीले फेरि पनि चिफ सेक्रेटरीको अफिसलाई हामीले भनेका छौँ, यो कुरा तपाईँहरूले चिठीमा दिनुभयो, त्यो कुरा हामीलाई मन्जुर छ, हामी स्वागत जनाउँछौँ, तर हामी हकिकत रूपमा सडकमा आएर हेर्नेछौँ, ग्राउन्डमा आएर हेर्नेछौँ, साँच्चै नै फेरि पनि यसरी नै कसैले, कुनै पनि अफिसरले, कुनै पनि अफिसले, कुनै पनि डिपार्टमेन्टले एमएलए को रेकमेन्डेसन खोज्दैछ कि छैन, हामी त्यसलाई क्रस चेक गरेर फेरि तपाईँहरू समक्ष आउनेछौँ भनेर हामीले त्यस्तो पनि खबर छोडिराखेर आएका छौँ। सारा सिक्किमे जनतालाई थाहा होस्, जति पनि टेम्पोरेरी एम्प्लोइजहरू हुनुहुन्छ, अस्थायी कर्मचारीहरूलाई पनि थाहा होस्, यस्तो चिठी, यस्तो खालको पत्रचार चिफ सेक्रेटरीको अफिसबाट डिओपिटीलाई भइसकेको छ, कन्सिक्युटिभली जम्मै डिपार्टमेन्ट्सहरूलाई पनि भइसकेको हुनुपर्छ। त्यही कारण अब पनि कसैले रेकमेन्डेसन माग्दैछ भने सोझै सिटिजन एक्सन पार्टीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी त्यसलाई एड्रेस गर्नेछौँ, त्यस इस्युलाई हामी अगाडि बढाएर लानेछौँ। अनि यो 100 दिनको कार्यकाल बित्दा नबित्दै एसकेएम सरकारले एउटा नयाँ लिस्ट जारी गर्यो जसमा मास ट्रान्सफर्स भएको थियो। हामीले यो कुरालाई भिक्टमाइजेसनको ट्याग दिएका छौँ, किनभने यो सरासर भिक्टमाइजेसन हो। तलबाट कुनै पनि सेन्ट्रलबाट कानुन ल्याइन्छ भने हतार हतार लागू गर्ने राज्य सरकार हुन्छ। जहिले पनि तलकोहरूले त्यो लागू गरिसक्दा नसक्दा, तलकोहरूले हामीलाई बुझाइसक्दा नसक्दा, त्यसबारे जानकारी गराइसक्दा नसक्दा यहाँनिर यसलाई वेलकम गरिन्छ। त्यसरी नै न्यू एजुकेसन पोलिसी पनि सिक्किममा लागू गराइएको हो।
अनि न्यू एजुकेसन पोलिसीले मिड सेसनमा कुनै पनि टिचर्सहरूलाई ट्रान्सफर गर्न हुँदैन भन्ने उहाँहरूको एउटा फ्ल्यागसिप बुँदा हो। उहाँहरूले एकदमै इम्पोर्टेन्स दिएर झल्काएको, केन्द्र सरकारले बताएको अनि नियम लागू गरेको सर्वप्रथम त नभनौँ तर one of the major decisions चाहिँ यो मास कुनै किसिमको ट्रान्सफर इन मिड सेसन्स नहुनुपर्ने उहाँहरूको भनाइ छ। न्यू एजुकेसन पोलिसीले त्यसो भन्छ। तर न्यू एजुकेसन पोलिसीलाई अटेरी गर्दै सिक्किम सरकारले मास ट्रान्सफर गरेको छ। अनि त्यो मास ट्रान्सफर्स हेरौँ भने यस्तो जग्गाहरूमा भएको छ, यस्तो व्यक्तिहरूको भएको छ। पहिला भण्डारी साहबले भन्नुभयो जस्तो ओखरबोटेदेखि बरबोटे पुगेको छ मान्छेहरू। अनि त्यो हुनाले गर्दाखेरि अहिलेको जुन चाहिँ प्रेजेन्ट स्कुल्सहरू छ जहाँबाट उहाँहरूलाई ट्रान्सफर गराइयो त्यहाँको हालत ठिक छैन। त्यहाँको नानीहरू एक्जामिनेसन्समा जान पर्ने, तर एक्जामिनेसनमा जानको लागि उहाँहरूलाई पढाउने टिचर्सहरू छैन। हामी मान्छौँ transfer is a policy that comes with the service, त्यो कुरा हामी मान्छौँ। तर त्यो ट्रान्सफर्सले जहिले पनि विद्यार्थीलाई फाइदा पुऱ्याएको हुनु पर्यो, शिक्षा प्रणालीलाई फाइदा पुऱ्याएको हुनु पर्यो। तर यहाँनिर चाहिँ सिक्किम सरकारले, गोले सरकारले आफ्नो हिसाब किताब सेटल गर्ने एउटा माध्यम बनाएको छ। उहाँहरूलाई नसघाउने अथवा उहाँहरूलाई नसघाएको शङ्का हुने व्यक्तिहरूलाई ट्रान्सफर गरेर उहाँहरूले गर्नुभएको छ। यो बदला लिने प्रयास उहाँहरूले यतिसम्म, यो दुस्साहस यति गहिरो भएर गयो, मृत्यु भइसकेको मान्छेको नाममा पनि उहाँहरूले ट्रान्सफर अर्डर निकालेर चाहिँ अहिले आएर जस्टिफाई गर्नुहुँदैछ, जहाँ खाली थियो त्यहाँनिर भर्दैछौँ भनेर। यो एकदमै गलत हो। अनि सिक्किमका सम्पूर्ण आम नागरिकहरूलाई हामी यही कुरा जताउन चाहन्छौँ, सिक्किमका सम्पूर्ण गार्जियन्सहरूलाई, पेरेन्ट्सहरूलाई हामी यही कुरा जताउन चाहन्छौँ, सिक्किम सरकार शिक्षाप्रति सिरियस छैन। हुन त कुनै पनि विषयमा सिरियस छैन, तर शिक्षाप्रति उहाँहरूले धेरै नै यस्तो घोर उल्लङ्घनहरू गर्दै आउनु भएको हामी आउँदो दिनहरूमा पनि तपाईँहरूलाई उजागर गराउनेछौँ। अनि यसरी नै यो 100 दिनको कार्यकालभित्र सिक्किम सरकारले भेहिकुलर ट्याक्स जुन प्रकारले वृद्धि गरेको छ, 100% ट्याक्स वृद्धि गरेर चाहिँ सिक्किम सरकार चुप्प लागेर बसिरहेका छन्। रोड कहीँ पनि ठिक छैन, ड्राइभरलाई दग्दी जताततै छ। अनि सबै कुरा त्यसरी थाँतीमा राख्दा राख्दै पनि कुनै पनि समस्याको हल नगरेर उल्टा ट्याक्स बढाएर सम्पूर्ण सिक्किमको चालकवर्गलाई, सम्पूर्ण सिक्किमको गाडीको मालिकहरूलाई यो थप बोझ उहाँहरूले थपिदिनु भएको छ। आज हामी उजागर गर्न चाहन्छौँ, आज हामी सम्झिन चाहन्छौँ चालक वेलफेयर बोर्डलाई। चालक वेलफेयर बोर्डले यसको विरुद्धमा के कस्तो बयान जारी गर्न चाहन्छ, चालक वेलफेयर बोर्डले यस विषयमा के कस्तो टिप्पणी गर्न चाहन्छ, यसलाई कसरी जस्टिफाई गर्न चाहन्छ, अथवा आम मान्छेलाई परेको मर्का जुन चाहिँ छ त्यो मर्कालाई चालक वेलफेयर बोर्डले कसरी डिल गर्न चाहन्छ, यो हामी भन्न चाहन्छौँ। विगत दिनमा जब चालक बोर्ड खोलिएको थियो त्यस बेला पनि हाम्रा पार्टीका अति आदरणीय president, the then chief coordinator Ganesh Rai साहबले बारम्बार भन्नुभएको थियो चालक वेलफेयर बोर्ड ढङ्गको बनाइनुपर्छ। त्यति बेला धेरैजना मानिसहरूलाई पार्टीले अघि लगाएर, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले धेरैजना मानिसहरूलाई अघि लगाएर प्रेस कन्फरेन्स गर्न लगाइयो, माफ माग्न लगाइयो। हामी झुकेनौँ, श्रीमान गणेश राईले माफ मागेनन्, किनभने अन्तिममा गएर यस्तै दिन देखा पर्दाखेरि त्यसरी नै मूक दर्शक भएर यदि चालक वेलफेयर बोर्ड बस्छ भने हिजोको गणेश राईको बयान सही थियो अनि हिजोको पार्टी, हिजोको सरकार गलत थियो। अनि यो जुन प्रकारले यो एक्जिस्टिङ के अरे ट्याक्सेसहरू लागू भएको छ, यो ट्याक्सेसनको कुरा गर्दै गर्दाखेरि अब सिस्नो खानको लागि पनि ट्याक्स तिर्न पर्ने। 100 दिनभित्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार जनतालाई दिएको कोसेली यस्तै छ। अब सिस्नो टिप्दाखेरि पनि ट्याक्स लाग्ने, निगुरो टिप्दाखेरि पनि ट्याक्स लाग्ने, यसरी आम जनताले फरेस्ट प्रड्युस एक्सेस गर्नको लागि पनि ट्याक्स दिनुपर्ने सिचुएसन क्रिएट गरेर मुख्यमन्त्री सम्पूर्ण जनतालाई दुःख दिएर, अहिलेसम्म सबैलाई धोका दिएर, पार्टीमा के अरे यो जब अर्डर्सहरू दिइसकेर जम्मैलाई क्याम्पेनिङको लागि गाडी गाडी भरेर हिँडाएर त्यसको बादमा चाहिँ अहिले के अरे सिक्किमे जनतालाई माफी माग्नु पनि होइन, क्ल्यारिफिकेसन दिनु पनि होइन, उल्टा अरू अन्य पोलिटिकल पार्टीहरूसित जुहारी खेल्नमा चाहिँ मस्त भएको हामीले देखिरहेका छौँ। सिक्किम सरकार, सिक्किम सरकारका मुख्यमन्त्री अन्य पार्टीहरूसित, विपक्षी पार्टीहरूसित जुहारी खेल्न बन्द गरेर, सिक्किमे जनतालाई धोका दिन बन्द गरेर, यसरी दुःख र तकलिफ दिन बन्द गरेर सुशासनप्रति अघि बढोस् भन्ने कामना हामी राख्दछौँ। अनि राज्य सरकारलाई हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ, यसरी होइन तर पब्लिक वेलफेयरबाट सिक्किमे जनताको सेवा गर्नुहोस् भनेर हामी यही सन्देश दिन चाहन्छौँ। अनि अघिल्लो सत्रमा म श्रीमती फुरी शेर्पा म्याडमलाई एक दुईवटा कुराहरू राखेर यो प्रेस कन्फरेन्सलाई वाइन्ड अप गर्ने अनुरोध गर्न चाहन्छु।
आजको प्रेस कन्फरेन्समा आउनुभएको तपाईँहरू हार्दिक नमस्कार गर्दै म एक दुईवटा कुराहरू गर्न चाहन्छु। 2-4 दिन अगाडि हाम्रो वर्तमान सिक्किम सरकारको मुख्यमन्त्री महोदय अथवा एसकेएमको नाइकेले उहाँले एउटा लोकतान्त्रिक देशमा उहाँले हामीलाई एउटा पार्टी, हाम्रो पार्टीलाई अथवा उहाँलाई अलिकति ज्ञानको अभाव जहिले पनि भएको हामीले महसुस गरेकै कुरा हो। र उहाँले विशेष गरी हामीलाई पार्टीलाई चाहिँ अब अल्टिमेटम दिने को हो, उसको बयानलाई देख्दाखेरि हामी दुखी भयौँ। किनभनेदेखि चाहिँ हामी लोकतन्त्रमा हामी एउटा रेजिस्टर्ड पार्टी हो, हामी रेजिस्टर्ड पार्टी हौँ। मुख्यमन्त्रीको ज्ञानमा छैन भने सिटिजन एक्सन पार्टी एउटा पार्टी मात्रै नभएर एउटा विचारधारा हो, जसले सुधारको राजनीति गर्छ भनेर दाबी गरिसकेको छ। र गएको यो 24को चुनावमा पनि 30वटा क्षेत्रमा चुनाव लडेर मुख्यमन्त्रीको ज्ञानमा छैन रहेछ। 5 होइन, 5 भन्दा 6% अलिकति बेसी नै हुन्छ र त्यति भोट लिएर हामी एउटा रेजिस्टर्ड पार्टीको नातामा सिक्किममा छौँ, हामी अस्तित्वमा छौँ भन्ने हामी तपाईँलाई भन्न चाहन्छौँ। अनि सो कल्ड भनेर उहाँले जुन भन्नुभयो त्यसमा त हामीलाई केही पनि फरक पर्दैन, कारण उहाँलाई पनि विपक्षीमा स्वीकार नगरेकै पवन चामलिङले, किनभने एसडिएफ पार्टीले चाहिँ उसलाई गुन्डा, पुड्के, डाकुहरू भन्थ्यो नि त, त्यो संज्ञाहरू दिएको हो नि त, तर जनताले त्यसलाई मानेन नि त। अन्त त्यसमा तपाईँले अपोजिसन मान्दा नमान्दाखेरि हामीलाई त्यस्तो केही फरक परेन, जस्तो तपाईँलाई त्यति बेला फरक परेन। अनि तपाईँ हाम्रो मुख्यमन्त्रीको एउटा यस्तो दुर्भाग्यपूर्ण एउटा बयान आयो अल्टिमेटम दिएर, लु सिक्किमले अर्जेन्टिनालाई धमेस दिएर हुन्छ भन्ने खालको उहाँको जुन चाहिँ एउटा वक्तव्य थियो, हामी सिटिजन एक्सन पार्टी चाहिँ यस्तो खालको हामीले एउटा लामो र एउटा साहसी विचारधाराको साथमा छौँ। अर्जेन्टिना त के, सिक्किमको लागि हामी चाइना र रसिया अनि अमेरिका जस्तोसँग पनि लड्न तयार छौँ भन्ने हामी यहाँबाट दाबी गर्न चाहन्छौँ। तपाईँको त्यस्तो खालको एउटा उदाहरण पनि एउटा सिक्किमको मुख्यमन्त्रीको नातामा यस्तो बयान दिँदा दुःख लाग्छ। त्यस कारणले गर्दाखेरि भले है तपाईँको सुखी सिक्किम, त्यो रामायणको सपना देखाउने जुन चाहिँ तपाईँको सपना होला, तर हामी पनि रावणभन्दा ज्ञानी चतुर चाहिँ छैनौँ भन्ने हामी सिटिजन एक्सन पार्टीको तर्फबाट भन्न चाहन्छौँ। आजको दिनमा हेर्नुहोस्, न्यू जोइनहरूले स्यालेरी पाएको छैन, तर उहाँकोमा चाहिँ अपोजिसनले करायो भन्ने चाहिँ स्यालेरी दिने त कुरै छैन उसको त। र काम नलाइकन हामी स्यालेरी नदिकन चाहिँ काम लाउने मान्छे होइन भनी भन्नुहुन्छ, तर स्यालेरी पनि दिनुहुन्न। यो एउटा पाखण्डीपनलाई चाहिँ तपाईँले अब त्याग्नु पर्यो। किनभने तपाईँको त्यो जुन चाहिँ भाषणहरू छ, हाम्रो वर्तमान सिक्किम सरकारको भाषणहरू चाहिँ पुरा अहङ्कार छ। र तपाईँहरूलाई म भन्न चाहन्छु कि आकाशमा उड्ने चराहरूले पनि त्यति अहङ्कार गर्दैन, किनभने आकाशमा पनि हाँगा हुँदैन बिसाउनको लागि। त्यस कारणले उसले पनि उडेर आएर धरतीमै खुट्टा टेक्न पर्छ भन्ने ज्ञान चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि हामी सिटिजन एक्सन पार्टीको तर्फबाट लिनुहोला। अनि अब यहाँनिर चाहिँ पैसाको अनिकाल लागेर, सरकारमा पैसाको अनिकाल लागेर चाहिँ झार जङ्गल सबैमा ट्याक्स उठाउने, भाडा बढाउने, तर उनीहरूको मोज मस्ती चाहिँ नसकिने, कुनै एउटा पर्व हुनु हुँदैन, कुनै एउटा फेस्टिभल हुँदैन, उनीहरू सबैजना त्यहाँ पुगेर तम्बु लगाएर, डेरा लगाएर हजारौँ, सय सय करोड रुपियाँ उनीहरू त्यहाँनिर खर्च गर्नुहुन्छ। त्यो गलत हो सिक्किमको लागि। अनि जति पनि ओएफओजी अथवा न्यू जोइनिङहरूले स्यालेरी पाउनु भएको छैन, तपाईँहरूलाई भन्न चाहन्छु, हामी अपोजिसनले मुद्दाको अनिकाल लगाएर कराएको हो भन्ने जुन चाहिँ मुख्यमन्त्रीको वक्तव्य छ, त्यो अनुसार तपाईँहरूले पनि आफ्नो आफ्नो कुरा राख्नु सक्नुपर्छ। किनभनेदेखि चाहिँ सत्यलाई पनि प्रचार भएन भने चाहिँ त्यो चाहिँ चाल पाउँदैन। तपाईँहरूको दुःख पीडा छ, छेउमै सँगै बस्ने रेगुलरको तलब आउँदाखेरि तपाईँहरूको नयाँ स्यालेरी नपाउनेहरूको आँखामा डिलबिल डिलबिल गरेर आँसुको ढिकाहरू बग्छ भनेको सुन्दैछौँ हामी। यहाँतिर गान्तोकमा त सबैजना ओएफओ न्यू जोइनिङहरूलाई घरबाट अल्टिमेटम, हामीलाई के अल्टिमेटम दिन्छ, त्यो अल्टिमेटमको फिक्री गर्नु नि मुख्यमन्त्रीले, जुनलाई चाहिँ अल्टिमेटम दिएर तपाईँले रोजगार दिएको छ नि, रोजगार दिने चाहिँ हामीले दियौँ तपाईँको दुःख टार्नुको लागि भन्दै थियो कि तपाईँको त्यो चाहिँ भुल धारणा हो। तपाईँ अब सत्तामा आउनुको लागि चाहिँ नि रोजगार चाहिँ दिएको जस्तो गरे, तर अहिले सत्तामा आएपछि तलब नदिएर चाहिँ तपाईँहरूले यसरी गरिबहरूलाई शोषण गरिरहनु भएको छ र एउटा डराएको सिक्किमको शासक हुनुहुन्छ तपाईँहरू, यति नै भन्नु छ। किनभनेदेखि तपाईँहरू हेर्नुहोस्, सम्पूर्ण सिक्किमको जनताले तपाईँहरूको कार्यक्रमहरू देखिरहेको छ, तर मुख्यमन्त्री चाहिँ मैले आँखा बन्द गरेँ बिरालोले मलाई देखेन भन्ने एउटा डरछेरुवा मुसाको जस्तो सोच लिएर चाहिँ सरकार चलाइरहेको हामी देखेको छौँ। र यो सबै कुराहरू हामी विपक्षलाई कटाक्ष काट्नु भन्दाखेरि चाहिँ नि वादा जे जे गरेर आउनु भएको छ नि त्योमा खरो उत्रिने दिन हामीले शुभकामना पहिल्यै दिएको छौँ। अब बस तपाईँले काम गर्नु पर्यो। त्यस कारणले गर्दा यो ओएफओजी अथवा यो सबैजनाको फिजिकल्ली चाहिँ त्यहाँ प्रेजेन्ट भएन, जोइन त गर्यो, फिजिकल फिट भएन, प्रेजेन्ट छैन भने चाहिँ स्यालेरी पाउँदैन, बुझ्नुपर्छ भन्ने कुरा त्यो कोही हदसम्म चाहिँ ठिकै हो कि, तर तपाईँहरूको पार्टीमा कुदिरहेको थियो नि त त्यो कर्मचारीहरू बिचरा डरले, त्यो पनि त ध्यान दिनु पर्यो तपाईँले। पार्टीमा कुदेको चाहिँ एटेन्डेन्स दिएको हो कि अफिसमा आउने चाहिँ एटेन्डेन्स दिएको, त्यो चाहिँ तपाईँहरू प्लिज सिक्किम सरकार, एसकेएम गभर्मेन्ट, त्यो चाहिँ तपाईँहरू फैसला गर्नुहोस्। अन्त अरू त के भन्नु है, तपाईँहरूलाई अब हामी पनि धारावाहिक रूपमा आउने नै छौँ, किनभने हामी विपक्षी हौँ। हामी विपक्षीको कामै धर्म, राजनीतिक धर्ममा नै सरकारको आलोचना गर्नु हो र यो हामी आलोचना गर्नेछौँ र हामी अन्तिम शरीरमा थोपा, रगतको थोपा हुइन्जेलसम्म गर्नेछौँ भन्ने वचन दिँदै आजको लागि आजको प्रेस वार्तालाई हामी यहीँ समाप्त गर्दछौँ। धन्यवाद।
तपाईँहरूबाट पनि प्रश्न छ भने हामी त्यो प्रश्न पनि लिनेछौँ।
तपाईँहरूले अब यो भएको छैन भन्ने कुरा त उठाउनु भयो, तर अब भएन भने तपाईँहरूको चाहिँ स्टेप के हुन्छ?
सिटिजन एक्सन पार्टी एउटा रेजिस्टर्ड मात्रै नभएर अब रेकग्नाइज पार्टी पनि हो। अनि जब जब पनि जनताको इस्युजहरू सल्भ हुँदैन, जबसम्म पनि इस्युजहरू रिजल्भ हुँदैन, हिजोसम्म पो सिटिजन एक्सन पार्टी एउटा फाउन्डेसनल स्टेजमा थियो। त्यस बेला हामी हाम्रो पार्टी रेजिस्टर गर्न कुद्दै थियौँ, हामी अन्य कामहरू गर्न कुद्दै थियौँ। तर अब सिटिजन एक्सन पार्टी एउटा चुनाव उमेरमा, एउटा चुनाव पुरानो भएको छ। त्यही भएर अब आउँदो दिनहरूमा सिटिजन एक्सन पार्टीले सडकमा उत्रिनु पर्यो भने हामी सडकमा उत्रिन्छौँ, कोर्टमा जानुपर्ने अवस्था भएछ भने हामी कोर्टमा जानेछौँ। अन्य अफिसहरू जहाँ जहाँ पनि हामीलाई जान पर्ने हुन्छ, जनताको हितमा हामी जहाँ जहाँ पनि जान सक्छौँ, जहाँ जहाँ पनि जान पर्छ त्यहाँ हामी जान तत्पर छौँ।
जस्तो तपाईँहरूले यो ज्ञापन पत्र चढाउनु भयो विभागमा होइन, जब यो फर्दर चाहिँ तपाईँहरू यो चाहिँ यहाँ मात्रै तपाईँहरू उठाउनुहुन्छ कि सेन्ट्रलमा पनि यो कुराहरू लाने?
जरुरत पऱ्यो भने त हामी सेन्ट्रलसम्म पनि जाने नै हो। तर अब अहिलेको फिलहाल स्थिति जुन चाहिँ छ यो सृजना राज्य सरकारद्वारा गरिएको हो अनि यसको समाधान पनि राज्य सरकारसित नै हुनुपर्छ। अनि जब राज्य सरकारसित यदि समस्याको समाधान हुनुपर्छ भने हामी पहिलो जाने निकाय भनेको राज्य सरकार हो। अनि राज्य सरकारमा गइसकेपछि उहाँहरूले त्यसलाई यसको निवारण खोज्नु अति नै जरुरी हुन्छ। अनि उहाँहरूले जस्तो यो निवारण खोज्नुहुन्छ तब त्यो ठिकै छ। जस्तै अघि मैले उल्लेख गरे अनुसार हामी चिफ सेक्रेटरीको अफिसमा गएका थियौँ अनि यो रेकमेन्डेसन्सको चाहिँ कहाँ चाहिँ छ कानुन, लु हामीलाई देखाउनुहोस्, सेटिस्फाई भएर हामी फर्किन्छौँ भन्दाखेरि त्यस्तो कानुन छैन, हुनु हुँदैन भनेर उहाँको पत्रचार पनि भइसकेको रहेछ। तर अब हामी त्यसलाई ग्राउन्डमा हेर्नेछौँ अनि ग्राउन्डमा हेर्दाखेरि यो त्यो वेल इम्प्लिमेन्टेड छ भने ठिकै छ, ठिक छैन रहेछ भने हामी दोस्रो कदम उठाउनेछौँ।
तपाईँहरू पनि अहिले हामीले अब यो आफ्टर इलेक्सन जति पनि अब के के इस्युहरू भयो त्यसमा हामीले देख्दाखेरि चाहिँ अब एडमिनिस्ट्रेटिभ कुराहरू है, अब जनताको कामहरूको कुराहरूमा तपाईँले बेसी फोकस गरेको थियो, तर सिक्किमको धेरैवटा राजनैतिक मुद्दाहरू छ है, राजनैतिक मुद्दाहरूमा चाहिँ तपाईँको स्ट्यान्ड के छ?
राजनैतिक मुद्दा जस्तै
लिम्बू तामाङको सिटको कुराहरू छ, कर्मापाको इस्यु छ, डुअल लेफ्ट आउटको इस्युहरू छ, डिलिमिटेसनको इस्युहरू छ है, यसमा चाहिँ तपाईँहरूको के?
सिटिजन एक्सन पार्टीले यस विषयमा अब तपाईँलाई आधिकारिक बयान दिनु पर्दाखेरि जति पनि यो इस्युजहरू छ, यो इस्युजहरूमा सिक्किमेको पक्षमा डिसिसन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। हाम्रो सधैँभरिको हामी त्यस्तै विचारधारा लिएर अनि त्यही अडानमा हामी रहेका छौँ। तर त्यो सँगसँगै पनि आजसम्म के कति काम भयो त त्यस विषयमा हामीले आरटिआइजहरू फाइल गरेका छौँ। किनभने जुन प्रकारको पत्राचार तलबाट आउँदैछ, अस्ति जुन चाहिँ जुएल ओरामको डिटी लेप्चा सभा सांसदलाई जस्तो खालके उहाँको चाहिँ पत्र आयो, त्यो पत्रमा त क्लियरली मेन्सन गरिएको छ कि आरजिआईले चाहिँ यो जति पनि उल्लेख गरिएको कम्युनिटीहरूलाई दिँदैन अथवा दिन लायकका छैनन् भनेर चाहिँ यो फाइल क्लोज भइसकेको हो। अब उसो राज्य सरकारले के भन्छ, लु भन त भनेर छोडिदिएको छ। अनि यो पहिलोपल्ट होइन, यो धेरैपल्ट भइसक्यो। आज यो दशक नाघिसक्यो। यो कुराहरूले गर्दाखेरि चाहिँ आम सिक्किमे जनतालाई, के अरे, कसैलाई ट्राइबलसिपको स्टेटसको लागि इन्क्लुड गराइन्छ, अनि कसैलाई यो के अरे, यो जुन चाहिँ असेम्ब्ली सिट्सहरूको लागि सिक्योर गर्नको लागि उहाँहरूले घुमाई घुमाई कुराहरू गर्दैछन्। तर यसको यदि निवारण हुनुपर्छ भने त्यो समुदायको हितमा हुनुपर्छ। त्यसले गर्दाखेरि आम सिक्किमे जनताले जुन किसिमको न्याय पाउनुपर्छ यो विषयमा, त्यसको लागि सिटिजन एक्सन पार्टी तत्पर छ। अनि हामीले पेपर वर्क सुरु गरिसकेका छौँ। अनि आउँदो दिनहरूमा जस्तो पनि आरटिआई रिपोर्ट्सहरू हामीले हासिल गर्नेछौँ, त्यसमा फेरि तपाईँहरू मार्फत नै हामी जनता समक्ष गएर यो कुराहरू राख्नेछौँ।
मैले चाहिँ तपाईँहरूले अहिले चालकहरूले भोगिरहेको समस्याको कुरा उठाउनुभयो होइन, स्पेसली जसरी अहिले केही दिन अघि नोटिफिकेसन आएर जुन प्रकारले ट्याक्सहरू बढेको छ, जरिमाना बढेको छ होइन, त्यसको कुरा गर्नुभयो।